नमस्कार सबैजनामा, म लेरा नेम्बाङबाट। आज म खजुरो, यसको साइन्टिफिक अङ्ग्रेजी नाम चाहिँ सेन्टिपेड। यो खजुरो भएको ठाउँमा चट्याङले हान्छ, जो खजुरो भएको रुखमा चट्याङले हान्छ, जो ओडारतिर ढुङ्गाको चेपतिर जहाँ छ त्यो चट्याङले हान्छ भन्ने किंवदन्ती, लोककथा, दन्त्यकथा सर्वविद हामीले सुनेका छौँ। तर यो यथा एक्चुली रियलिटी के हो यो मलाई थाहा छैन, सायद तपाईँहरूलाई पनि थाहा त्यस्तै हुन सक्छ। तर यो खजुरोको बारेमा एउटा छोटो जानकारी चाहिँ म तपाईँलाई दिन चाहन्छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो खजुरो चाहिँ एउटा उनीहरूको हिस्ट्री इतिहास अनुसार यो डाइनोसर युग सँगसँगैको एउटा जीव भन्ने गर्दछ यो विज्ञानले, यो जीव विज्ञानले। यो खजुरो भन्ने बित्तिकै हामीलाई डर पनि लाग्ने गर्दछ। यो यसको धेरै प्रजातिहरू छ। खजुरो एउटा घातक जीव हो। यसले मसिनो मसिनो त्यो उसको जीवहरू चाहिँ यसले शिकार गर्ने, उनी आफ्नो जिउको डबल ठुलो शिकार जीवलाई शिकार गर्ने गर्दछ। यो जीव चाहिँ प्राय ओसिलो जग्गामा बस्न ज्यादा मन पराउँछ, जो चाहिँ इँटाको थाक, ढुङ्गाको थाक, जो कि ओसिलो चिजमा ज्यादा बस्न मन पराउँछ। अनि यसको यो शिकार चाहिँ राति एक्टिभ गर्दछ, राति चाहिँ शिकार खेल्न एक्टिभ गर्ने हुने गर्दछ। यो यसले जो यसको खजुरोको खुट्टाहरू चाहिँ 15देखि 20 जोडीहरू हुन्छ प्राय नेपालमा पाउने खजुरोहरू। तर यसको धेरै प्रजातिको खजुरोहरू छ। एक प्रजातिको खजुरो छ 170देखि 177वटा खुट्टा भएको पनि छ, 400वटा खुट्टा भएको पनि छ, 15वटा खुट्टा भएको पनि छ। त्यसो धेरै प्रकारको त्यो जीवहरू छ। तर हाम्रो नेपालमा चाहिँ जो 15देखि 20 जोडी खुट्टा भएको चाहिँ हाम्रो खजुरोहरू छ। खजुरो एउटा त्यही त घातक खतरनाक त्यो जीव हो, त्यो शिकार गर्छ, राति ज्यादा एक्टिभ हुने गर्दछ। यो त्यतिकै यो मान्छेले पनि डस्ने गर्दछ। यो मान्छेले अब त्यो डस्छु भनेर आएको हुँदैन, त्यतिकै राति एक्टिभ हुँदाखेरि हामीले खाली खुट्टा टेक्यौँ या खाली हात यसो पक्र्यौँ भने चाहिँ यसले हामीले डङ्क मार्छ अनि विष छोड्छ। विष चाहिँ डङ्क मारेको ठाउँमा चाहिँ यो दाग बस्छ, रातो दाग बस्छ। यो विष लागेपछि हामीले अलिकति पोल्ने सुनिने गर्दछ। तर यसमा तपाईँहरू चाहिँ चिन्ता लिनु जरुरत छैन, चिन्ता नलिनु होला। म यसैको लागि तपाईँहरूले यो भिडियो बनाएको। यो खजुरोले मान्छे टोक्यो भने मर्दैन, यो मेरो ग्यारेन्टी हो, यो विज्ञानको ग्यारेन्टी हो, होइन, यो मैले मात्र भनेको होइन। खजुरोको विष एउटा मौरीको विष एउटा बराबर जस्तो हो, बराबर उस्तै त्यो हो। हामीले मौरीले टोक्यो भने कहिले मान्छे मर्दैन, तर धेरै मौरीले टोक्यो, 5वटा मौरीले त मलाई पनि टोकेको हो, 5वटा मौरीसम्मले टोक्दाखेरि ज्वरो आउँछ जरुर, हलचल गर्न मुस्किल हुन्छ। त्यस्तै 5-10 ज्यादा मौरी टोक्यो भने त्यो मान्छे मर्न पनि सकिन्छ, तर एउटा मौरीले टोक्यो भने मान्छे मर्दैन। त्यस्तै खजुरो, एउटा खजुरोले टोक्यो भने केही हुँदैन, यसमा चिन्ता नलिनु होला भन्ने म तपाईँहरूलाई एउटा आग्रह गर्न चाहन्छु। म यस्तै यस्तै भिडियो लिएर आउने गर्दछु, कुनै न कुनै भिडियो लिएर आउने गर्दछु। यो भिडियो तपाईँले हेरिदिनु होला। तपाईँहरूलाई म एउटा के आग्रह गर्न चाहन्छु भने मेरोमा एउटा युट्युब च्यानल छ लेराज भ्लग। यो मेरो युट्युब च्यानल लेराज भ्लगलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई भावनात्मक सहयोग गरिदिनु हुन पनि तपाईँहरूप्रति विनम्र अनुरोध गर्दछु। धन्यवाद। म लेरा नेम्बाङ।